अब यस्तो छ क्या, तपाईँले के हामीलाई चाहिँ ठग जस्तो सोच्नुभयो,
त्यस्तै जतिखेर पनि जान पाइयो नि। पत्रकार भनिसकेपछि तपाईँको खोज तलास समाचार ल्याउने हो, त्यसपछि दर्शकहरूलाई देखाउने हो, अनि पो दर्शकहरूले के भइरहेछ कहाँ के भइरहेछ भन्ने कुराहरू प्रत्यक्ष रूपमा थाहा पाउनुहुन्छ। तपाईँ साँच्चीकै मोहनीको महाराजा हुनुहुन्छ भने तपाईँ बाटामा आएर झारफुक गर्नुहुन्छ।
त्यो कुरा चाहिँ बुझिराख्नुहोस् है।
गुरु, तपाईँ साँच्चीकै गुरु हो
गजो भन्छ, यो गजोले के गर्छ, कहिलेकाहीँ पत्रकारहरूले कुनै दुश्मनहरूले दायाँ बायाँ न्यु खोज्यो भने यो गजोले ठटाउने काम पनि गर्छ। यो ढ्याङ्ग्रो पनि
भनेपछि तपाईँले मेन कुरा झाँक्री धामी झाँक्रीको काम गर्नुहुन्न, पत्रकारलाई ठटाउने काम गर्नुहुन्छ होइन? झाँक्री जस्तो देखिएन, एउटा ढ्याङ्ग्रो ठटाउँदा झाँक्री हुन्छ र भने
अब यस्तो छ क्या, अब ढ्याङ्ग्रो तपाईँलाई ठटाउन आउँछ त्यो ड्याङ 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 पारेर त्यो थाल ठटा जस्तो ढ्याङ ठटाउने हो र?
किन आउनु, ठटाइदिइहाल्छु म पनि। ठटाउने पनि त्यसरी हो झाँक्री।
एउटा उ गर्नु न, फेरि गजोले तपाईँलाई फेरि भेट्ने तले दिन्छ नि फेरि।
ल त ल दिनु त, खालि त्यही ठालको ठाउँको ठाउँ ढालिदिन्छु भन्नुहुन्छ त ढाल्न चाहिँ सक्ने होइन।
गजो छ नि फेरि, गजो के हो यो हातमा के छ नि, यो हातले यो छोडिदिन्छ।
त्यो हातमा के हो नि, त्यो तपाईँको एउटा बेतको लौरो त हो।
यो
के गरे भने के खुल्काउनु खोज्या हो
के भन्नु खोज्या तपाईँलाई? यही यसैले दिउँ, कस्तो कसलाई ऊ धतुरा हिँडेको छ तपाईँलाई हिँडेको?
तपाईँको क्या? तपाईँले अहिले गर्न खोज्या चाहिँ के हो भन्न खोजिरहेको छु?
अब गर्नु खोजेको यस्तै बढी भइराख्नु भयो भने एकछिन तपाईँलाई गजोले कि एक मुठी चामल हाने यहीँ तपाईँलाई ढालिदिनुपर्छ, अरू केही पनि होइन।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म कलङ्की आइपुगेको छु। हो दर्शकबिन, कलङ्की किन आएको भन्ने कुराहरू हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। हामी कलङ्की आउनुको रिजन धेरै महत्त्वपूर्ण छ। आज कलङ्की आउनुको रिजन के हो भन्ने कुराहरू गर्नुहुन्छ भने मोहनीको महाराजा राति राति के गर्दैछ नि त? अहिले तपाईँको ठ्याक्कै तपाईँको 11 बज्न लागिसक्यो। 11 बजेसम्म रातिसम्म के गर्दैछन् त? यहाँ पुरै ढ्याङ्ग्रो ठटाएर पुरै यहाँभित्र के गर्दैछन् भन्ने कुराहरू आउनुहोस् आउनुहोस्, चुप्पो लाएर जाउँ, के गर्दैछन् हेरौँ। ए मोहनीको महाराजा पुरै ढ्याङ्ग्रो ठटाएर बसिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँभित्र। ल आउनुहोस्, नमस्ते, स्वागत छ हजुरलाई।
जय शम्भु हजुर, जय शम्भु, जय भोलेनाथ।
के गरेर बस्यो राति राति?
के गर्नु भने राति राति तपाईँहरू चाहिँ सुत्नु पर्दैन भने कस्तो हो?
सुत्नु पर्दैन भने हाम्रो त कामै यही हो। अनि
जतिखेर के काम भने जतिखेर पछि लाएर हिँडिराख्ने हो।
पछि लाग्नु न के भन्छ, पछि नलागेर तपाईँहरूले बर्बाद पारिहाल्नुहुन्छ।
अलिकति एउटा उ गर्नु न, फेरि गजोले तपाईँलाई फेरि भेट्ने तले दिन्छ नि फेरि।
ल त ल दिनु त।
के हो क्या, जहिले जहाँ पनि एउटा कुरा ऊ हुन्छ तपाईँको।
तपाईँ के हो यो फोटो सोटो पनि राख्नु भएको छ, थालमा चरेस थालमा चामल सामल पनि राख्नु भएको छ।
अब यहाँ हामीले अब यस्तो छ क्या, यो टुना मोहनीको कामहरू गरिरहेको हो होइन। तपाईँहरू पछि लाएर नआइराख्नु न, तपाईँलाई फेरि मैले
तपाईँ कस्तो कुरा गरेर यहाँ राति राति तपाईँको 10-11 बजीसम्म के गर्नु भएको छ भने आउन त पाइयो नि त।
राति 11-12 बजी होइन, रातभरि जान्छ त हाम्रो, रातभरि जान्छ, दिनभरि जान्छ।
रातभरि चाहिँ के गर्नुहुन्छ?
हामी पूजा सबै कुरा भक्तजनहरूकै कुराहरू हुन्छ, उहाँहरूको सेवा गरिरहेको छौँ।
सुत्नु पर्दैन, खानु पर्दैन,
बिहान 7 बजीदेखि उठेर 7 बजीदेखि पूजाआजा गरेदेखि यति बेलासम्म काम गरिरहेको छु। अझै काम छ रातभरि काम केही टुना मोहनी उहाँको कामनी छोप्नी बोलाउनु धतुरा देखिहाल्नुहुन्छ तपाईँले।
के काम चाहिँ के गर्नु भएको छ? तपाईँ सबै मान्छेलाई बबलाउने धताउनु बनाउनुहुन्छ, कस्तो के गरे भने के खुल्काउनु खोज्या हो?
के भन्नु खोज्या तपाईँलाई? यही यसैले दिउँ, कस्तो कसलाई ऊ धतुरा हिँडेको छ तपाईँलाई हिँडेको?
तपाईँको बाहिरको मान्छेहरू सबै खालि तपाईँले जतिखेर मनी लाउने धतुराउने बौलाउने मात्रै भन्नुहुन्छ।
पेसै ए भएपछि तपाईँलाई अनि मैले के गर्नु त तपाईँलाई? पेसै यस्तो मेरो
मलाई केही गर्नु पर्दैन क्या। तपाईँले अहिले गर्न खोज्या चाहिँ के हो भन्न खोजिरहेको छ?
अब गर्नु खोजेको यस्तै बढी भइराख्नु भयो भने एकछिन तपाईँलाई गजोले कि एक मुठी चामल हाने यहीँ तपाईँलाई ढालिदिनुपर्छ, अरू केही पनि होइन। जतिखेर जहाँ घाटा गयो घाटामा छ, जहाँ गयो त्यो अरूले त सक्नु परेन, अरूले सक्नु परेन, हामी को हो भन्ने कुरो चिनेकै छैन तपाईँले।
जुन झाँक्रीले पनि त्यसै भने हुन्छ, जुन झाँक्रीले पनि ढाल्नुपर्छ भन्छन्, गर्न चाहिँ केही पनि गर्दैनन्। फेरि
अरूलाई गएर सोध्नु त हो।
सबैले त्यही भन्छन्, सबैले त्यही भन्छन्,
तपाईँलाई मैले ठाउँको ठाउँ ढालिदिएँ भने नि गजो छ नि फेरि, गजो के हो यो हातमा के छ नि, यो हातले यो छोडिदिन्छ।
खालि त्यही ठालको ठाउँको ठाउँ ढालिदिन्छु भन्नुहुन्छ त ढाल्न चाहिँ सक्ने होइन। त्यो हातमा के हो नि, त्यो तपाईँको एउटा बेतको लौरो त हो।
हो, यो बेतको लौरो, यो त्यही त बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पापीठ भने यो बेतकै लौरो हो होइन त?
हामीलाई थाहा नभए जस्तो नगरौँ न, बेतको लौरो होइन त यो, के को लौरो त भन्नु नि के भन्छ यसलाई?
हो, बेतकै लौरो। यसलाई के भन्छ थाहा छ? हो, यसलाई गजो भन्छ। यो गजोले के गर्छ, कहिलेकाहीँ पत्रकारहरूले कुनै दुश्मनहरूले दायाँ बायाँ न्यु खोज्यो भने यो गजोले ठटाउने काम पनि गर्छ। यो ढ्याङ्ग्रो पनि
भनेपछि तपाईँले मेन कुरा झाँक्री धामी झाँक्रीको काम गर्नुहुन्न, पत्रकारलाई ठटाउने काम गर्नुहुन्छ होइन त?
अब यस्तो अब यो बेला न कुबेला भइराख्यो भने अब मान्छेले काम गरिरहेलाई डिस्टर्ब गरिआयो भने त सबैलाई
ए गुरु, हामीले कहाँनिर डिस्टर्ब गरेर तपाईँलाई नै प्रचार गर्न, तपाईँको भक्तजनहरूलाई भिडियो पुऱ्याउनको लागि तपाईँ भएठा आएको छौँ। अनि तपाईँलाई यार
त्यो होइन नि त सर, त्यो होइन नि त। राति राति आउने हो र भने भिडियो बनाउनु राति राति आउने तपाईँ?
हामी जतिखेर पनि जान पाइयो नि। पत्रकार भनिसकेपछि तपाईँको खोज तलास समाचार ल्याउने हो, त्यसपछि दर्शकहरूलाई देखाउने हो, अनि पो दर्शकहरूले के भइरहेछ कहाँ के भइरहेछ भन्ने कुराहरू प्रत्यक्ष रूपमा थाहा पाउनुहुन्छ। तपाईँ साँच्चीकै मोहनीको महाराजा हुनुहुन्छ भने तपाईँ बाटामा आएर झारफुक गर्नुहुन्छ, अनि त्यो पो तपाईँलाई पनि फाइदा होला त।
अब यस्तो छ, मोहनीको महाराजै नभए पनि अब यस्तो के छ भने हामीले चाहिँ बिहान 7 बजीदेखि बेलुकासम्म गरिरहेको छौँ। अहिले यत्रो थान थपन्न बनाएर चाहिँ हामीले हजुर हजुर, अब मोहनी म होइन, मेरो ज्ञानगुठी मोहनीको महाराज, मेरो नाम त विनोद कार्की हो।
तपाईँ त अझ मोहनीको महाराजा होइन, मोहनीको महाराजा
है। मेरो नाम त विनोद कार्की हो। मोहनीको महाराजा भनेको मेरो ज्ञानगुठी र मेरो विधि विधान र टुना मोहनी नेपालमा कसैले धामी जागिर कुनै सन्तो माताहरूले गर्न सकेको कामहरू मैले सबै ठाउँ गएर सबले मुखले बोल्ने मात्र हो, गर्न सक्ने केही पनि छैन है। सबले खोक्ने मात्र हो, यहाँ हुँ के गर्छु यताउति भन्ने कुरा हो। कसैले नेपालको अरू कुरामा त म भन्दिनँ धामी झाँक्रीहरूलाई होइन, सबैलाई म भन्दिनँ। टुना मोहनीको त नेपालको त एक एक एकको सबको मुटुमा छामिसकेको छु।
ठ्याक्कै भन्नुहोस् आज, तपाईँले ठ्याक्कै भन्नुहोस् आज के काम गर्नुभएको थियो, तपाईँले के विधिबाट के काम गर्नु भएको थियो आज, ठ्याक्कै भन्नुहोस् ल।
अब यस्तो छ, मैले काम धेरै गरेको छु आज दिन बिहानदेखि बेलुकासम्म धेरै टुना मोहनीदेखि लाएर एउटा बाबुको चाहिँ मैले उहाँको लागि बिगारेका कुराहरू र बिग्रेका कुराहरू उहाँको चाहिँ बाहिर चाहिँ आसनहरू बनाएर राख्ने कुराहरूदेखि मैले बिहानदेखि पूजाआजाहरू गरिरहेको कुराहरू छ, गरिरहेको छु।
भनेपछि पूजा आज गर्नुहुन्छ, दिनभरि पूजा आज गर्नुहुन्छ, रातभरि पूजा आज गर्नुहुन्छ, सुत्ने चाहिँ कहिले हो, खाने चाहिँ कहिले हो, घरमा समय दिने चाहिँ कहिले हो?
अब यस्तो छ, घर समय भनेको त्यो दिने हो। अब तपाईँको कहिले अब यो झाँक्री भनेको के हो त? दिउँसोभरि ढ्याक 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 बनायो अनि गयो फुस्सो सुत्यो हो र, त्यो होइन नि त। एउटा आफूले गर्न धर्ममा हिँडेपछि, धर्म गर्छु भने हिँडेपछि रात दिन भन्नु पाइँदैन। झाँक्री भनेको के हो? कसको घर कतिखेर बिरामी परेका हुन्छन्, कतिखेर फोन गरेर बोलाउँछन्, ल म तन्न भएर यति बेलासम्म आएर बसिरहेछन्, उता सुतिरहेछन् बिहानदेखि बिरामीहरू। त्यो भएको कारणले झाँक्रीको कहिले पनि फुर्सद र समय हुँदैन, त्यो कुरा चाहिँ बुझिराख्नुहोस् है।
गुरु तपाईँ साँच्चीकै गुरु हो
खोइ अब के यहाँ बस्दाखेरि के हुन्छ, खोइ अब कसले बनायो कि के हो, यहाँ बस्दा के हो देखिन्छ जस्तो लाग्छ।
कि बनाएको यहाँ बस्दाखेरि?
पक्कै म पत्रकार त होइन होला, मन्त्री त होइन होला।
तपाईँलाई त अब के भन्छ नि, यसो यहाँ बस्दाखेरि त बाहुन बाजे जस्तो देखिरहेको त,
अब यस्तो छ, बाहुन बाजे त एउटा बाहुन बाजेको त एउटा गोत्र र उसले नै थाहा होला, म त कार्की हो, बाहुन बाजे होइन, म झाँक्री चाहिँ हो है फेरि।
झाँक्री जस्तो देखिएन, एउटा ढ्याङ्ग्रो ठटाउँदा झाँक्री हुन्छ र भने
अब यस्तो छ क्या, अब ढ्याङ्ग्रो तपाईँलाई ठटाउन आउँछ त्यो ड्याङ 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 पारेर त्यो थाल ठटा जस्तो ढ्याङ ठटाउने हो र?
किन आउनु, ठटाइदिइहाल्छु म पनि। ठटाउने नि त्यसरी हो झाँक्री। तपाईँलाई थाहा छ एउटा कुरा, तपाईँले थाल ठटाए जस्तो भन्नुभयो नि, थाल ठटाएरै तपाईँको पहिलाको तपाईँको बाउ बाजेहरूले थाल ठटाएरै तपाईँको झारफुक काम गर्थ्यो नि, त्यति कुरा नबिर्सिनुहोस् नि। फेरि
हो, यो कुरा थाहा छ कि तपाईँले चाहिँ तालमा बेत तालको थाल ठटाएर हुँदैन नि त, थाल पनि तालमा चाहिन्छ नि त। थाल त बच्चाले बाहिर पहिला पहिला त्यो भाँडकुटी खेल्दै हिँड्थ्यो होला नि थाल बजाउँदै, तर तपाईँलाई अहिले थाल बजाउनु सक्नुहुन्छ? त्यो ठ्याङ ठ्याङ मात्र पारेर हुन्छ र?
थाल बजाउनु त मजाले सक्छु नि,
थालको नि एउटा शैली चाहिन्छ, एउटा लय चाहिन्छ, एउटा तन्त्र मन्त्रसँग जाने लय चाहिन्छ नि, त्यो हो नि त सर।
थाल ठटाउन लय चाहिन्छ र भने
अब के भन्नु, यहाँ आसनमा बस्न तपाईँ बस्नु सक्नुहुन्छ त?
तपाईँले छोडिदिनु भयो भने तपाईँले छोडिदिनु भयो भने बसिहाल्छु नि, तपाईँले बसाइदिनु न,
यो आसनमा तपाईँ बस्नु न, तपाईँले 2 मिनट यहाँ फालिदिन्छ भने त्यो कुरा अनि मलाई भन्नुहोस् है, बसाइ देखाउनु तपाईँले 2 मिनट यहाँ तपाईँलाई हुत्याइदिन्छ।
ल छोड्नुहोस् न त बस।
आसन भन्ने कुरा के हो?
आसन जस्तै तपाईँको यहाँ बस्नलाई नपाए भनेपछि हामी बस्न मिल्दैन, यसको महत्त्व भनिदिनुहोस् न त।
एउटा यस्तो छ, यसको महत्त्व के छ भने यो आसन भन्ने कुरा के होला त? यो चिज किन यो गुरुहरू मात्र बस्छन् होला है, न त सबैजना बस्थ्यो होला नि त। यो भनेको एउटा भगवान्ले दिएका कुराहरू र एउटा ज्ञान गुठीबाट आफूले प्राप्त गरेका कुराहरू। यो आसनमा हरेक कुराहरू जगाइरहेछ, नागदेखि लाएर तपाईँको कुलदेखि लाएर देवी देवता तपाईँको यो आसन पुरै जग्गाको कारणले गर्दा कोही पनि मान्छे बस्न सकिँदैन। जो मान्छे बस्छ त्यो छात्नी छेर्नी झाडाबन्दा लाग्ने त्यो मान्छेलाई रगतै छात्नीसम्म बनाउँछ। आसन भन्ने शक्तिशाली हो।
यो चाहिँ गफै होला गुरु, गफ लाउनु भएको जस्तो लाग्यो मलाई।
कस्तो गफ भनेको थाहा छैन तपाईँलाई, तपाईँको बाबुबाजेदेखि थाहा छैन के हुन्छ भने?
होइन बाउबाजेमा त यस्तो बस्थेन नि त, यसोमा बस्दै बस्थेन।
हो, एउटा कुलकुले यस्तो छ, यो बस्नु कारण के हो भने तपाईँ भुइँमा पनि बस्न सकिन्छ नि त। यो भनेको अजग ठाउँ भयो, कसैले छुनु नछुने कुराहरू भयो।
यस्तो नि गुरु, कतिले भन्छ नि हामी झाँक्रीले गफेको भरमा खाने भयो भने मागेरै खाने भयो भन्छन् नि त,
अब यस्तो छ, त्यो मागेर खाने त हामी जागिरलाई सोध्नुहोस्, हामी चाहिँ मागेर खाने परेन, हामीले दिएर नै खाएका छौँ। धेरैलाई धेरैलाई दिएको छ।
कसलाई दिनुभएको छ तपाईँले?
हेर्नुहोस् न, हाम्रो भिडियोहरू त्यत्र त्यत्र छन्, दुनियाँलाई दिएका छन् है, दुनियाँलाई हामीले खानु नपाउनेहरूलाई खान दिएका छौँ है।
भनेपछि तपाईँले दिनु पनि हुन्छ, माग्नु पनि हुन्छ,
अब यस्तो छ, यत्रो हामीले बाँडेका पनि छौँ। हेर्नुहोस् मेरो सामाजिक सञ्जालमा मैले कतिलाई दिएका छौँ, कतिलाई उ गरेको छु। अब केही दिनपछि मैले फेरि दिँदैछु कसैलाई, कुनै ठाउँमा गएर कुनै ठाउँमा दिँदैछु मैले, त्यति बेला भनौँला कसलाई दिँदैछौँ भनेर होइन।
कसलाई दिनुहुन्छ?
हामी खान नपाउनेलाई खान सक्छौँ।
टन्न कमाउने टन्न कमाउने अनि त्यसपछि भट्टी पसलतिर जाने भन्ने कुरा पनि गर्छन् नि त।
अब यस्तो छ यो,
तपाईँको दिनभरि कमाउने रातभरि भट्टी पसल जाने भन्छन्, तर तपाईँलाई चाहिँ मैले भट्टी पसलमा देखिनँ, आसनमा देखेको छु होइन। मैले भगवान्को साथमा यस्तो बोल्नु पनि हुन्थेन होला, माफी चाहन्छु। तर कतिपय झाँक्रीहरूलाई चाहिँ यस्तो आरोप छ कि दिनभरि कमाउँछन्, रातभरि भट्टी पसलमा बस्छन्, अनि त्यसपछि रमाउँछन्, अनि त्यसपछि तपाईँको विभिन्न ठाउँमा जान्छन्, विभिन्न कामहरू गरिरहेको हुन्छ, गलत काम गरिरहेको हुन्छन् भन्छन्। तर तपाईँलाई मैले त्यो देखाएको छैन, तपाईँलाई भन्न खोजेको त होइन, तर त्यस्तो आरोप पनि आउँछ नि।
अब यस्तो छ, जो जो जान्छन् त्यसले गरेर सोध्नु होला। हामी चाहिँ अहिलेसम्म भट्टी पसल पनि छिरेका छैनौँ है, रातभरि नाचेर हिँडेका पनि छैनौँ। नाचेर हिँड्छौँ, मसानघाट नाचेर हिँड्छौँ, राति यहाँ यति बेला 11-12 बजीसम्म यहाँ काम गर्छौँ।
दोहोरी साँझहरू छिर्नु भएको हुन्न?
आज दिनसम्म दोहोरी साँझमा पाइलो पनि टेकेको छैन होला।
तर कतिपय धामी झाँक्री त दोहोरी साँझ पनि जान्छन्
होला उनीहरूको ठाउँमा उनीहरू होला, मलाई अर्काको मतलब छैन। मेरो चाहिँ आजको दिनसम्म म दोहोरी साँझमा पाइलो पनि टेकेको छैन, कुनै पनि त्यो तपाईँको भनौँ न त्यस्तो नराम्रो ठाउँमा अहिलेसम्म गएको छैन।
भनेपछि जानु भएको छैन, स्योर हो।
अब तपाईँलाई म कसरी विश्वास गराउनु चाहिँ हुनु, अब बस्नुहोस् 1-2 महिना मसँग, मेरो सङ्गत गरेर हेर्नुहोस् के रहेछ थाहा पाइहाल्नुहुन्छ नि।
भनेपछि तपाईँ दोहोरी साँझ पनि छिर्नुहुन्न, भट्टी पसल पनि छिर्नुहुन्न, तपाईँ चट्ट काम गर्नुहुन्छ अनि त्यसपछि घर जानुहुन्छ, त्यही होइन तपाईँको काम?
अब कति बेला चाहिँ दोहोरी साँझ जाने र कति बेला भट्टी पसल जाने है, अब जाने नै हो भने
अब तपाईँले भन्नुहोस्, त्यो कुरा छोडिदिनुहोस्। अब तपाईँले भन्नुहोस्, तपाईँले मोहनीको विधिबाट तपाईँले काम गर्नुहुन्छ, मोहनीको विधिबाट काम गर्दाखेरि तपाईँको काम सक्सेस पनि भएको छ भन्ने कुरा तपाईँ आफैले गर्नुभएको छ। 75% मैले
मैले आफैले गर्ने होइन क्या, भक्तजनहरूले गर्ने हो। अहिले काठमाडौँमा त धामी झाँक्रीहरूले ए फोनमा भयो, आफ्नो भाइलाई बोलाएर भयो यति दिनमा यति दिनमा भयो, हामी कहाँ कसैले भक्तजनले आएर खुद गुरु तपाईँले गरेको यति दिनमा भयो, मेरो राम्रो भयो, मैले हजुरलाई यो गिफ्ट लिएर आइदिएको छु।
भक्तजनहरूले मोहनीको काम गर्ने
मैले अरूको जस्तै एउटा गिलास दिने हाल्ने, एउटा घडी दिने हाल्ने, कहिले पनि मैले हाल्दिनँ है। अब मैले आफ्नो चेलीबेटीहरूलाई सोधेर मात्रै हाल्छु कि हालौँ नहालौँ, उहाँले हाल भने हाल्छौँ नहाल भने कति छन् त्यस्ता कुराहरू। हामीलाई चाहिँ एउटा
भक्तजनहरू त रुन्छन् त, धर धर रुन्छन्, तपाईँको झाँक्रीहरूले पैसा खायो, तपाईँको झाँक्रीहरूले धेरै धेरै पैसा लियो भनेर धर धर रुन्छन्। तपाईँले खानु भएको छ, खानु भएको छैन?
अब यस्तो छ क्या, तपाईँले के हामीलाई चाहिँ ठग जस्तो सोच्नुभयो
त्यस्तै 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 भन्छन् त मान्छेहरूले, ठगिरहेछन् भन्छन्, ठग हो भन्छन्।
नेपालमा? अब हामी ठग हो भने ल्याएर प्रमाण देखाउनु न तपाईँले, कति पैसा खाछ के गरे, हामीले पूजा नगरिकन सित्तैमा तिनीहरूको ल्याएर खाइदिएछौँ र अहिलेसम्म। तपाईँले भन्नु खोजेको क्या कति खाछौँ के खाछौँ। तर के छ भने मैले नेपालको धामी झाँक्री माता सन्तुहरूलाई उहाँबाट पीडित भइसकेका मान्छेहरू धेरै ठुला कुरा गर्छन्। हामीले चेपारो घस्न कसैलाई जान्दैनौँ, हामीले यसो उसो भनेर चेपारो चेलासी गर्न आउँदैनौँ। हुन्छ त हुन्छ, हुँदैन त हुँदैन। किनभने हामी कसैलाई झुलाउन चाहँदैनौँ, किनभने हामीले अहिलेसम्म कसैलाई झुलाएका छैनौँ। हामीले अब यस्तो छ, पैसा खाने नखाने भनेको अहिलेसम्म कसैको पैसा खाएको छ भने प्रमाण ल्याएर दिनुहोस्।
कसैको पैसा खानु भएको छैन त्यसो भए
काम नगरिकन उहाँको पैसा खाएको रहेछ भने मैले प्रमाण ल्याएर दिन्छु, उहाँको म डबल दिन्छु। के लिएर आउनुहोस् न, लिएर आउनुहोस्, तपाईँको यहाँ लिएर आउनुहोस्, तपाईँको अगाडि म खनखन गर्ने दिन्छु।
भोलि मैले प्रमाण ल्याइदिएँ भने नि,
के सोच्नु भएको तपाईँले?
भनेपछि तपाईँले कसैको पैसा नि खानु भएको छैन।
अरू जस्तो धामी झाँक्री सोध्नु भएको हामीलाई?
तपाईँलाई त्यो अरू जस्तो सोधेकै होइन क्या, आउँछन् कुरो आउँछ भन्नु खोजेको
अनि भन्नु खोजेको के त तपाईँले? कुरा आउँछ जसले खान्छ त्यसलाई गर भन्ने। किनभने हामीले अहिलेसम्म कसैसँग ठगेर खाएका छैनौँ। अहिलेसम्म हाम्रा चेलीबेटीहरूको उद्धार गरेर उहाँले आफ्नो खुसीले दिएका कुरा हामीले हात थाप्न नपाउनु कि भन्नुहोस्, पाउँदैन भने।
होइन। तपाईँले सेवा गरे अनुसार त पाउनुहुन्छ, तर धेरै लिन पाउनुहुन्न क्या। तपाईँले धेरै लिनुभयो भने त तपाईँलाई धेरैबाट च्याप्छ, धेरैबाट तपाईँलाई समात्छन्, धेरैबाट तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर धेरै पैसा नलिनुहोस्, तपाईँको धेरै मान्छेको पैसा नखानुहोस् भन्नु खोजेको।
अब यस्तो छ, अहिलेसम्म कसै पैसा खाएको प्रमाण छ ल्याउनुहोस्। आज दिनसम्म मलाई उम्लो ठडाउने आज धेरै धामी झाँक्रीलाई ठडाइ होलान्। आजसम्म यो फलानु मोहनीको महाराजाले मेरो पैसा खायो, मेरो काम गर्दैन भनेर कोही आछ भने मलाई देखाउनुहोस्। अनि त्यसपछि तपाईँले के भन्नु, के कारवाही गर्नुहुन्छ, म त्यसको जिम्मेवारी भोग्न रेडी छु है।
भनेपछि अहिलेसम्म कसैको पैसा त्यसरी खानु भएको छैन तपाईँले।
आज दिनसम्म मैले उहाँहरूको काम नबनिकन कसैको 2 रुपियाँ पैसा खाएको रहेछ भने है, आज दिनसम्म म त्यसको डबल पैसा दिन्छु भनिसकेँ त।
तपाईँको जस्तै तपाईँले भन्नुहुन्छ नि म ठोक्का गरिदिन्छु, 75% मैले गरेको कामहरू हुन्छ, कुनै पनि धामी झाँक्रीले गर्न सक्दैन यी कामहरू भन्नुहुन्छ, तर तपाईँको भोलि गएर धामी झाँक्रीले तपाईँलाई विरोध गर्ला नि फेरि।
मलाई विरोध गरेर के फरक पर्दैन, किनभने उनीहरूको ज्ञानले उनीहरूले खाने हो, मेरो ज्ञानले मैले खाने हो। किनभने जब उनीहरूले गर्न नसकेपछि उनीहरूले पैसा खाएर भक्तजनहरूलाई टुम्मी टाट पल्टेपछि मका लास्टमा आउने हो। भक्तजनहरू रोए कराई गरेर आउँछन्, छटाएर आउँछन्, बौलाएर आउँछन्। आज पनि 10 देखि 15 जना आएका थिए होलान् है। त्यो भएको कारणले अरूले जस्तो लाखौँ रुपियाँ पैसा हामी लिँदैनौँ है। हामीले उहाँको इच्छाबाट उहाँले जति दिनुहुन्छ हात थापेर हामीले गर्छौँ। किनभने त्यस्ता भन्दै गर्ने धेरै कुराहरू छन्। अब आजको दिनसम्म मोहनीको महाराजालाई कसैले पनि उम्लो ठडाएर आउने ठाउँ बनाएको छैन मैले।
भनेपछि त्यति राम्रो गर्नुभएको छ तपाईँले, होइन त?
अब यस्तो छ, मैले राम्रो भने मेरो नाक ठुलो पार्ने होइन, मेरो भक्तजनहरू, मेरो चेलीबेटी दिदीबहिनीहरूले चाहिँ आजको दिनसम्म विश्वास गरेर आइदिनु भएको छ। उहाँले मैले खाएर उहाँहरूको काम नगरिदिएको भए आउँथ्यो होला नि त।
यति धेरै मान्छेहरू, यति धेरै भक्तजनहरू आइरहनु भएको छ, उहाँले विश्वास गरेर त्यही नै सबैभन्दा ठुलो खुसी मेरो त्यही नै हो।
अब जस्तै आज दिनभरि पनि तपाईँ बिजी हुनुभयो, अहिले राति पनि तपाईँको लगभग 11 बजिसक्यो होइन, 11 बजी रातिसम्म तपाईँ बिजी हुनुहुन्छ। तपाईँ अब घर कतिखेर जानुहुन्छ, घरमा फ्यामिलीलाई समय कतिखेर दिनुहुन्छ, विभिन्न कुराहरू आउँछ नि तपाईँलाई भोलि गएर शरीरकै कुरा होला, स्वास्थ्यको कुरा होला, के गर्नुहुन्छ तपाईँ?
अब यस्तो तपाईँले स्वास्थ्य कुराहरू सोच्नु भइहाल्यो। स्वास्थ्यको पनि केही दिन अगाडि त म अलिकति बिरामी पनि भएको थिएँ। बिरामी हुँदा हुँदा नि मैले उहाँहरूको चाहिँ राति 2-3 बजीसम्म चाहिँ काम गरिरहेको छु। अहिले म यति बेला यहाँ छु, अहिले मेरो भाइहरूलाई मैले पठाइसकेँ कामको लागि र म अहिले फेरि उहाँहरूको रातिको कामको लागि चाहिँ म ठाउँ त नभनौँ, उहाँको कामको लागि म जाँदैछु र राति हामी 2-3 बजीसम्म चाहिँ काम गरेर आउँछौँ र आएर सुत्ने भनेको हाम्रो 3 घन्टादेखि 4 घन्टा हो। बिहान फेरि उठ्यो, नुहाइधुवाइ आयो, यहीँ भक्तजनको सेवा गऱ्यो, त्यति नै मात्र हो। भोलि बुधबार भएको कारणले गर्दाखेरि चाहिँ आज रातभरि काम गऱ्यो, भोलि चाहिँ सुतिन्छ भन्ने मात्र।
ए ल दर्शकबिन, मैले अहिले जति पनि क्वेसनहरू गरेँ, गुरु राम्रो हुनुहुन्छ, मैले देखिरहेको छु, मैले भिडियोहरू बनाइरहेको छु, म बेला बेलामा छड्के हानिरहेको हुन्छु, बेला बेलामा गुरुले के गरिरहनु भएको छ, गुरुले कसैको पैसा खानु भएको छ कि, गुरुले कसैलाई ठग्नु भएको छ कि भनेर मैले बेला बेलामा छड्के हान्न आइरहेको हुन्छु, बेला बेलामा तपाईँको उहाँलाई विचार गर्न आइरहेको हुन्छु। तर इमान्दारी तरिकाले उहाँले काम गरिरहनु भएको छ। यदि तपाईँलाई पनि घरमा समस्या छ, यदि घरमा कुनै पनि कुराहरू मिलेको छैन, तपाईँको घरमा सोचेको कामहरू परिपूर्ण रूपमा पुरा भएको छैन, तपाईँको विदेश जाने कुराहरू छ भने विभिन्न कुराहरू चाहिँ गुरु मार्फत तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई छोप्ने काम्ने विभिन्न के भन्छ अरे समस्याहरू छ भने त्यो समस्याको समाधान मोहनीको महाराजाबाट हुन्छ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हामीले डिस्प्लेमा जहिले राखिदिएको हुन्छ, जुनसुकै भिडियोमा पनि राखिदिएको हुन्छ। तपाईँलाई समस्या छ भने डाइरेक्ट मोहनीको महाराजालाई कल गरेर कलङ्कीमा आएर तपाईँले उपचार गराउन सक्नुहुन्छ। यति भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। अन्तिममा केही छ मनमा लागेका कुराहरू अथवा भक्तजनहरूलाई भन्न पाए हुन्थ्यो, भक्तजनहरूको पीडाहरूलाई मैले समस्याको समाधान गरिदिन पाए हुन्थ्यो, भक्तजनहरू पिडिएर बसिरहनु भएको छ, भक्तजनहरू रोएर बसिरहनु भएको छ, भक्तजनहरूको के भन्छ उपचार नपाएर कराइरहनु भएको छ, विभिन्न धामी झाँक्री भाटामा गइसकेपछि पनि उपचार नपाउने भक्तजनहरूलाई तपाईँले अन्तिममा तपाईँको मनमा लागेको कुराहरू मजाले राख्न सक्नुहुन्छ।
अब यस्तो छ, मैले जति पनि हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हजुरहरू धेरै ठाउँ जानुभयो, धेरै ठाउँ झुलाउनु भयो, यति दिनमा हुन्छ, यसो हुन्छ, यति दिनमा आउनुहोस् भन्ने कुराहरू हुन्छ। तर हामी कहाँ के हुन्छ भने पहिले जोखाना हेरेर हुन्छ हुँदैन, फोटो दिएको भरमा हुँदैन र जो पीडित हो पीडित मान्छे चाहिन्छ र हामीले जोखाना हेरेर हुन्छ हुँदैन, के छ कसो छ, उहाँको श्रीमान श्रीमती हो कि होइन, के हो त भनेर हामीले हेरेर उहाँहरूलाई हामीले सेवा दिँदै आएका छौँ। र जति पनि हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई के भन्न चाहन्छु भने एकचोटि हामीलाई विश्वास गरेर हेर्नुहोस्, हामीले उहाँहरूको विश्वास जित्न सक्छौँ सक्दैनौँ। आज दिनसम्म सबैले झुलाएर पठायो होला। मोहनीको महाराजाले जहिले मान्छे यहाँ रोएर आउँछन्, जहिले पनि भक्तजनहरूलाई हँसाएर खुसी बनाएर पठाएको छ। कहिले पनि मेरा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई कहिले मैले यहाँ रुवाएर पठाएको छैन। यो कुरा विश्वास गरेर आइदिनु होला र सही सत्य ठाउँमा गएर हजुरहरूको उपचार गर्नुहोस्। हजुरहरू पीडितै हुनुहुन्छ भने आइदिनु होला, एकचोटि हामीलाई विश्वास गरिदिनु होला। जय शम्भु, जय भोलेनाथ भन्न चाहन्छु।
हस्।